कुनै पनि हिरासतको मानिस, थुनुवा, कैदी, बन्दीलाई चाहिँ त कुनै पनि अमानवीय व्यवहार गर्ने, निर्मम व्यवहार गर्ने अथवा चाहिँ त के भनेपछि मानव अधिकारको हनन गर्ने ढङ्गले काम गर्ने कुरा हुँदैन र त्यसको चाहिँ त ग्यारेन्टी हामी गर्छौँ, सरकारले ग्यारेन्टी गर्छ, कसै पनि व्यक्तिको मानव अधिकारको हनन गर्ने कुरा हुँदैन। तर अलिकता सीमित स्रोत साधनमा काम चलाउनु परेको हुनाले केही समस्याहरू छन्, यसका बारेमा पनि हामीले विशेष ध्यान दिएका छौँ र यसमा हामी सुधार गर्छौँ, भौतिक सुधार गर्छौँ। के कारागारहरू थप निर्माण गर्ने, जस्तो अहिले पछिल्लो समयमा नुवाकोटको कारागार प्रचल काममा आएको छ, सुरु भएको छ, त्यहाँ अझै केही मान्छे थप्न सकिने अवस्था छ। हामी जुन ठाउँमा कारागारमा बढी कैदीबन्दीहरू हुनुहुन्छ, खास गरेर बन्दी चाहिँ त लगेर हामी नुवाकोटमा राख्ने कुरामा पनि हाम्रो कारागार व्यवस्था विभागले काम गरिरहेको छ। हिरासतमा रहेको मानिस, कारागारमा थुनुवाका रूपमा, कैदीबन्दीका रूपमा रहेको मानिसको मानव अधिकारको पूर्ण सुरक्षा गरिन्छ। त्यसका बारेमा हामी गम्भीर छौँ, सचेत छौँ र गर्छौँ।
समग्रतामा हाम्रो भौतिक पूर्वाधारकै कुरा गर्दा अहिले बनेका, अघि गृह सचिवबाट पनि अघि यहाँ प्रस्तुत भइसकेको छ, भौतिक पूर्वाधारको कुरा गर्दा नयाँ बनेका बिल्डिङहरूमा हामीले अहिलेको मापदण्ड बमोजिम हिरासतमा राख्ने, हिरासतमा रहने व्यक्तिहरूलाई, शङ्कितहरूलाई मानव अधिकारको पूर्ण रूपमा प्रत्याभूति हुने गरी गाँसबास कबासको व्यवस्था भने चाहिँ बेसिक निड्सका कुराहरूका लागि चाहिँ हामीले व्यवस्थापन गरेका छौँ, राज्यले गरेका छ र नेपाल प्रहरीको ती छन्। तर त्यस्ता प्रहरी इकाइमा त छन्, तर हामीसँग 2600 प्लस 2601 स्थायी संरचना छन्, त्यहाँमाथि अस्थायी पनि छन् र 242वटा युनिटहरू मुद्दा चल्ने युनिट पनि छन्। 1039वटा युनिटमा हाम्रो भवन पनि छैन। भवनै नभएको ठाउँमा पनि हामीले मानिस त लिनु पर्यो, नियन्त्रणमा लिनु पर्यो। त त्यहाँ चाहिँ केही हामीलाई समस्या परेको छ। प्रहरी महानिरीक्षक भएको आज 6 दिन भयो। छैठौँ दिनमा मैले कानुन न्याय तथा मानव अधिकार समितिको यस्तो गहन छलफल, त्यो पनि प्रहरीसँग सम्बन्धित हिरासत व्यवस्थापन र हिरासतको करिब 7 2 9 13वटा जिल्ला, त्यो सिम्बोलिक हो, त्यसले चाहिँ नेपालभरिकै सबै झल्किन्छ जस्तो लाग्छ। त्यहाँको अध्ययन प्रतिवेदन, उपसमितिको प्रतिवेदन सम्बन्धीको यसो यहाँ प्रस्तुत भएको अवसरमा मैले केही जान्ने मौका पाएँ यसको लागि। र मलाई प्रहरी महानिरीक्षकमा बढुवा भएकोमा मान्य सभापतिज्यू सहित मान्यज्यूहरूबाट मलाई जुन चाहिँ एउटा शुभेच्छा र बधाई पनि प्राप्त गरेँ, यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र केही कुरा राख्ने अवसर मैले त गृहमन्त्रीज्यू र सचिवज्यूले राखिसकेपछि नपर्ला भन्ने ठानेको थिएँ। केही कुरा राख्ने मलाई अलिकति ऊ पनि थियो। र यो समग्रतामा मान्यज्यूहरूले जुन अध्ययन गर्नुभयो एकदम गहन किसिमको अध्ययन भएको छ भन्ने जस्तो लाग्छ। अब अहिले यहाँ यसमा मैले पहिला यो समितिको प्रतिवेदन पनि हामीले पनि प्राप्त गरेर केही तयारी पनि गरेको थिएँ, हेडक्वार्टरले केही तयारी पनि गर्यो र यसमा दुई किसिमका हजुरहरूको सुझाव देखियो, एउटा हिरासत सम्बन्धीका सुझावहरू र अर्को मानव अधिकारको अवस्था सम्बन्धी, हिरासतभित्र पनि मानव अधिकार भन्ने मलाई लाग्छ, त्यो सम्बन्धीको सुझावहरू यहाँहरूले यहाँ औँल्याइदिनु भएको छ। र यसमा जस्तो पहिलो कुरा त यो सुझावमा चाहिँ कस्तो देखिया छ भन्दाखेरि एउटा त यो ओभरलोडेड भयो हिरासतहरू चाहिँ, हिरासत कक्षमा अब त्यहाँ अझ बाल हामीले चाहिँ गृह भनेर मात्रै राखेका छौँ, बालकहरूलाई त खासै हामी राख्दैनौँ पनि। महिला र पुरुषको त छ, कहिलेकाहीँ अब थर्ड जेन्डरको कुरा पनि आउँछ, त्यो कुरा पनि यहाँले औँल्याइदिनु भएको छ। ती कुराहरू छन्। समग्रतामा हाम्रो भौतिक पूर्वाधारकै कुरा गर्दा अहिले बनेका, अघि गृह सचिवबाट पनि अघि यहाँ प्रस्तुत भइसकेको छ, भौतिक पूर्वाधारको कुरा गर्दा नयाँ बनेका बिल्डिङहरूमा हामीले अहिलेको मापदण्ड बमोजिम हिरासतमा राख्ने, हिरासतमा रहने व्यक्तिहरूलाई, शङ्कितहरूलाई मानव अधिकारको पूर्ण रूपमा प्रत्याभूति हुने गरी गाँसबास कबासको व्यवस्था भने चाहिँ बेसिक निड्सका कुराहरूका लागि चाहिँ हामीले व्यवस्थापन गरेका छौँ, राज्यले गरेका छ र नेपाल प्रहरीको ती छन्। तर त्यस्ता प्रहरी इकाइमा त छन्, तर हामीसँग 2600 प्लस 2601 स्थायी संरचना छन्, त्यहाँमाथि अस्थायी पनि छन् र 242वटा युनिटहरू मुद्दा चल्ने युनिट पनि छन्। 1039वटा युनिटमा हाम्रो भवन पनि छैन। भवनै नभएको ठाउँमा पनि हामीले मानिस त लिनु पर्यो, नियन्त्रणमा लिनु पर्यो। त त्यहाँ चाहिँ केही हामीलाई समस्या परेको छ। र भौतिक पूर्वाधारको कुरा गर्दा बजेट सिलिङका कारणले वार्षिक रूपमा साल बसाली रूपमा 116 करोड मात्रै हामीलाई बजेट प्राप्त हुन्छ। विगतमा 400 करोड, 370 करोड, 300 करोड आए, जसले अहिले चाहिँ जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँ लगायतका जति पनि तराईका केही जिल्लाहरूमा राम्रा भवनहरू बनेका छन्। एउटा बिल्डिङ बनाउनका लागि ठुला प्रोजेक्टका लागि त 80, 90, 100 करोडै लाग्ला, तर पनि जिल्ला प्रहरी कार्यालयको मात्रै कुरा गर्दा हिरासत यो सबै व्यवस्थापन गरेर प्रहरीलाई पनि त्यहाँ चाहिँ मनोबल उच्च गर्ने गरी अहिले आधुनिक किसिमको बिल्डिङ बनाउँदा पनि 30 देखि 35 करोड चाहिँ नि एउटा जिल्ला प्रहरी कार्यालय बनाउँदा लाग्छ। जुन अस्ति भर्खरै हामीले रौतहटमा जिल्ला प्रहरी कार्यालय बनेको छ, अब सप्तरीमा बनेको छ, सिराहामा बनेको छ, यी निरन्तरतामा बनेको छ र जिल्ला प्रहरी कार्यालय काठमाडौँ बनेको छ, अरू वृत्तहरू बनेको छ, सुगम ठाउँमा त बनेको छ। पहाडमा पनि केही बनेका छन् तर ती सबै जीर्ण छन्, करिब 50 वर्ष पहिलाका, 60 वर्ष पहिलाका। अब हिरासत कस्तो होला जब बस्ने त्यहाँ ठाउँै त्यस्तै छ। त्यस कारणले यसको लागि अहिले यो 116 करोडले चाहिँ हामी बनाउँदै गर्दा चौकी बनाउने हो भनेदेखि 20 देखि 22 वटा चौकी बन्छ एक वर्षमा। साल बसाले 2 वर्ष गऱ्यो भने 40 वटा बन्ने रहेछ, किनभने अर्को वर्ष पनि त्यसलाई आधा आधा गऱ्यो भने 40 वटा गर्न सकिन्छ। र खालि प्रहरी कार्यालय मात्रै बनाउने हो, जिल्ला प्रहरी कार्यालय मात्रै बनाउने हो भने 7 वटा छ। यसले 30 वर्षमा पनि हाम्रो भौतिक संरचना बन्दैन। त्यो नबनिसकेपछि हामीले लिनुपर्ने, हिरासतमा राख्नुपर्ने अब ती ठाउँहरू छन्, यी त भए। अब हजुरहरूले हेर्दाखेरि पनि, अनुगमन गर्दाखेरि पनि जिल्ला प्रहरी कार्यालयका समग्रतामा राम्रो भयो होला, त्यहाँको मुद्दा चलाउने चाहिँ इलाका प्रहरी कार्यालय पनि छ, डिएसपी बस्ने, इन्सपेक्टर बस्ने निकायले पनि मुद्दा चलाउँछ, त्यहाँको फेरि दयनीय अवस्था छ। यो यहाँहरूको अब्जर्भेसनमा आएको छ, हाम्रो अब्जर्भेसनमा यही छ। त्यस कारणले अब जति छ सीमित स्रोत साधनलाई हामीले अधिकतम उपयोग गरेर नेपाल प्रहरीले यो हाम्रो दायित्व अपराध अनुसन्धान गर्ने निकाय चाहिँ हामी भएको हुनाले फौजदारी अपराध अनुसन्धानको म विषय कुरा गर्दैछु। त्यसका लागि हामी यसमा संवेदनशील भएर यहाँहरूले औँल्याएका मान्यज्यूहरूबाट आएका यो सुझावहरू जति छन् त्यसलाई कार्यान्वयन गर्ने र त्यसलाई करेक्सन गराउने, त्यसमा के गर्न सकिन्छ त्यसका लागि प्रहरीले गर्न पनि मानवीय मेसिनरी भन्नुभन्दा पनि ह्युम्यानबाट गर्नुपर्ने काममा हामी गर्छौँ। यहाँ कति कुराहरू चाहिँ छ त्यसमा, अब आचरण व्यवहारका कुरा होला, बोली वचनका कुरा होला, अनि भेट्न दिएन जस्तो चाहिँ नि संविधानको धारा 20 र 22 का कुरा पनि उठे। 20 22 मात्रै होइन, हामीले 27 को व्यवस्था पनि गरेका छौँ, 27 सूचनाको हक पनि हामीले दिने गरेका छौँ। त्यस कारणले अब कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि ड्रग्सको कुरा धेरै चाहिँ व्यापक छ, ड्रग्स लागु औषधको व्यापक छ, तर लागु औषधमा समातिसकेपछि जो समातिएको सङ्केत हुन्छ उसले आफ्नो नाम भन्दैन, जहिले पनि छदम नाम भन्छ, उसले अर्कै नाम भन्छ, रामबहादुर थापा भनिदिन्छ, हुनुपर्ने दीपक थापा थियो रामबहादुर थापा, रामबहादुर थापाको नाममा हामी त्यहाँ लिएर आइसकेपछि तपाईँलाई कानुन व्यवसाय चाहिन्छ चाहिँदैन मलाई भन्छ उसले। त्यो 2 दिनसम्म उनको चाहिँ गार्जियन को हो भन्ने हामी पत्ता लगाउन गाह्रो छ, कठिनाइका मैले कुरा गरेँ। र लागु औषधको विषयमा यहाँ मैले यो समितिमा, यो अधिकार प्राप्त समिति, यो संसदीय समितिमा राख्नै पर्छ। लागु औषध ऐन 2033 बन्यो, त्यसमा सेवनदेखि बेचबिखनदेखि होला, अब त्यो अब मैले अरू भनिनँ, ओसार पसार सञ्चय यी सबै सेवनदेखि नै त्यहाँ चाहिँ अपराध भनिन्छ। प्रहरी कहाँ चाहिँ कसरी आउने भयो भन्दा अपराध कर्म गर्यो भनेर आउने भयो। त्यसपछि हामीले कानुन कार्यान्वयन गर्नु पऱ्यो भने चाहिँ थुन्नै पऱ्यो, सेवन गर्नेलाई हामीले थुनेर लानुपर्ने भयो, सेवन गर्नेलाई। त्यस कारणले यो लागु औषधको दुर्व्यसनमा रहने र सेवनमा पर्ने विषय भनेको यो चाहिँ नि डिजिज हो भन्ने लाग्छ हामीलाई चाहिँ। यो पनि यसलाई कुनै थेरापी गर्ने होला अथवा केही होला, हामीले पनि अहिले आशा र सुधार गृह मार्फत पनि केही सेवा दिएका छौँ। तर यो ठुल्ठुला पनि छन्, नार्को नेपाल जस्ता अरू पनि छन्, लागु औषधका करेक्सन सेन्टरहरू छन् एउटा भने, अरू फेरि पुनर्स्थापना केन्द्र भनेर राखेका छन्, कति छन् त्यहाँ नियमन गर्ने निकाय को हो, त्यहाँ पनि हाम्रो कन्फ्रन्टेसन चाहिँ बेला बेला भइरहेको अवस्था रहन्छ। त्यस कारणले हरेक स्थानीय तहमा यो राख्नु जरुरी छ। त्यो के का लागि? त्यो डिजिजमा लागेका व्यक्तिहरूलाई चाहिँ करेक्सन गराउनको लागि पहिलो मलाई लाग्छ यो चाहिँ। र कानुनमा केही संशोधन गरेर सेवनलाई कति, कुन सेवनलाई कति गर्ने हो। अब दुर्व्यसनमा ल्याएर हिरासतमा राखिसकेका छ, त्यो ड्रग्स एडिक्ट छ जसलाई अस्पतालमा लानु पर्थ्यो, अस्पताल भनेको त्यो पुनर्स्थापना केन्द्रमा लानु पर्थ्यो, केन्द्र नभएको कारणले प्रहरीमा, मेरो छोरा त साह्रै बिग्रियो प्रहरीमा राखिदिनुहोस्, त्यो किसिमले प्रहरीमा राख्दाखेरि ऊ के हुन्छ, हिरासतमा मर्न सक्छ। यी कुराहरू पनि छन्। यसतर्फ पनि अब मैले यहाँ चाहिँ अलिकति मैले राखेँ हजुरहरूलाई, किनभने राख्ने निकायमा भएको हुनाले मैले राखेको हो। र त्यसपछि अर्को सवारी दुर्घटनाको अघि मान्यज्यूहरूले उठाइबक्स्यो। सवारी दुर्घटनाको सवारी यो यातायात व्यवस्था ऐन 2049 त्यसमा भएका व्यवस्थाले प्रहरीलाई एउटा सवारी दुर्घटना पर्न साथ हाम्रा होल संयन्त्र त्यहाँ जानुपर्छ, प्रहरी ढुङ्गा मुढा खानुपर्छ, प्रहरीका गाडी पनि जल्छन्, अर्को गाडी पनि जल्छन्, भित्रै पनि गाडी जलाउने अवस्था रहन्छ। र त्यसपछि लिएर आइसकेपछि पनि 5 लाखले कहाँ हुन्छ, हाम्रो चाहिँ अमूल्य जीवन भनेर त्यहाँ चाहिँ हुन्छ। त्यस कारणले यो 5 लाखको सीमा त एउटा रह्यो बिमाको कुरा, अब यो पनि गम्भीर रूपमा छलफल हुनुपर्छ जस्तो मलाई लाग्छ। र दोस्रो विषय भनेको अब उपचार खर्च 3.5 लाख छ। 3.5 लाखमा अहिले उहाँले हेलिकप्टरमा ल्याउनुहुन्छ भने अरूमा झगडा पर्दा हेलिकप्टरमा ल्याउनु हुँदैन, तर सवारी दुर्घटना हो भने हेली ल्याएर हेलीबाट यहाँ चाहिँ सुविधा सम्पन्न हस्पिटल राखेर 20 लाख 25 लाख 30 लाखका चाहिँ बिल आउँछन्, त्यसको पनि प्रहरीले हेरिदिनुपर्छ। ल हेरेन भनेर हामीमाथि आरोप लाग्छ। यसतर्फ पनि मैले हजुरहरूलाई चाहिँ यो जाहेर गरेँ, किनभने गर्नै पर्छ, फिल्डमा आज डे टु डे यही हुन्छ, त्यसमा यो कुराहरू राखेँ। र अर्को चाहिँ अहिले भर्खरै हामीले करिब 15-20 दिन पनि भएको छैन, ठ्याक्कै मैले डेट यहाँ जाहेर गर्न सकिनँ। माननीय गृहमन्त्रीज्यूकै अग्रसरतामा उहाँकै प्रमुख आतिथ्यतामा हामीले लागु औषध सम्बन्धी, लागु औषध नियन्त्रण सम्बन्धीको महाअभियान भनेर चलाएका छौँ काठमाडौँमा, र त्यो महाअभियानमा देशव्यापी रूपमा लिएर गएका छौँ। सिज एन्ड सिजर र कारोबारीहरू व्यापक रूपमा हामीले पक्राउ गरेका छौँ। मसँग डाटा भएन, म डाटा समितिमा पछि पेस गर्नुपर्ने भने त्यो लागु औषध म पेस गर्छु। ब्राउन सुगरका कुरा धेरै छन्। अघि आयो ट्रामाजोलको विषय पनि मानिसहरूले राख्नुभयो, ट्रामाजोल लगायतका उता चाहिँ नआउने यता हुने, अब यी विषयहरू पनि छन्। र अर्को विषय हामी कहाँ हिरासतमा धेरै धेरै मान्छे, मैले कारागारको कुरै गरेको छैन, हिरासतमा हामी धेरै मान्छे राख्ने किन पऱ्यो भन्दा देवानी टाइपका मुद्दालाई हामीले कानुन संशोधन गरेर फौजदारी मुद्दामा लगिदियौँ, गऱ्यौँ देशको आवश्यकता भनेर। तर प्रहरीलाई त्यो बमोजिमको सुविधा साधन स्रोत हामीले दिएन, जस्तो मिटर ब्याजीका कुरा होला, अनलाइन ग्याम्बलिङका कुरा होला, जुवाका कुरा होला, त्यो लिएर आएका छौँ नि। जस्तो यो ट्रामाजोल लगायत केही लागु औषध ऐनमा चाहिँ केही चाहिँ संशोधन गरेर केही कुरा यो पनि लागु औषध हो हेर भन्ने अवस्था होला, अनि सम्बद्ध कसुरमा सम्पत्ति हेर भनेको विषयहरू होला। यी विषयहरू भएका हुनाले यसतर्फ हामीलाई अलिकति चुनौती छ, त्यसमा हामी संवेदनशील भएर लागेका पनि छौँ। र अहिले जति यो एउटा बन्यो, मलाई चाहिँ लाग्यो मैले यी जिल्लाहरूमा प्रहरी महासेवा नियुक्ति भइसकेको अवस्थामा म जिल्लाव्यापी रूपमा म जानु पर्थ्यो। हाम्रो हुन त क्याबको अनुगमन भन्ने सिकिएपी क्याब भनेको क्राइम एक्सन प्लान भन्ने छ, 2075 सालदेखि हामीले सुरु गऱ्यौँ। अस्ति भर्खरै गृह सचिवज्यूबाट त्यो फेरि चाहिँ 3 वर्षको लागि भएको छ। त्यसमा हामीले चाहिँ अघि कुरा उठ्या हुनाले मैले राखेँ। अनि इन्टरोगेसनको भन्ने थियो, इन्टरोगेसन हामी भन्दैनौँ अहिले, इन्टरभ्यू रुम हामीले बनाएका छौँ त्यही बजेटबाट। त्यसमा चाहिँ 7.5 करोडको चाहिँ वार्षिक रूपमा हामीलाई क्याब एक्सन प्लानमा पैसा आउँछ, त्योबाट हामीले अनुगमन गर्छौँ, फाइल डिजिटाइजेसन गर्छौँ, हिरासतका रेकर्डहरू राख्छौँ, हिरासतका कति मान्छे राखे, हिरासत व्यवस्थापन अधिकृतको के काम कर्तव्य हो, हामीले चाहिँ त्यसका गाइडलाइन्सहरू मार्गदर्शनहरू बनाएर परिपत्र गर्ने काम पनि गरेका छौँ। र हामी संवेदनशील छौँ त्यहाँ। र हरेक हिरासतमा सिसिटिभी पनि हामीले राखेर जडान गरेका छौँ। त सिसिटिभी मानव अधिकारलाई उल्लङ्घन नहुने गरी हामीहरू त्यहाँ चाहिँ के गरिरहेछ, हरकत के छ, भित्र कसो भएको छ भनेर हामीले हेरेका छौँ। र प्रहरीहरू पनि हिरासतमा लिएर जाँदा अथवा म्याद थप्न लिएर जाँदा, पक्राउ गरेर जाँदा भागेको अवस्थामा धेरै प्रहरीहरू कारवाहीमा परेको अवस्था पनि छ। मैले यति जाहेर गर्दै यो सुझावलाई एकदमै प्रहरीको आइजीको तर्फबाट तल्लो लेभलसम्म आजै मेरो मिटिङ छ, भर्चुअल मिटिङमा म राखेर यो परिपत्र यो निर्देशन म तलसम्म गर्न चाहन्छु, गर्छु। यो किनभने मैले यहाँ कमिटमेन्ट पनि गरेँ, प्रतिबद्धता व्यक्त गरेँ। अहिले हामीसँग हिरासत भएको प्रहरी इकाइ 235वटा, हिरासत सुरक्षामा खटेको प्रहरी जनशक्ति 1198जना, कुल हिरासत कक्ष कोठा 588वटा, हिरासत कक्षको क्षमता 6701जना। तर कहीँ चाहिँ अब त्यो चाहिँ धेरै चाहिँ काठमाडौँमा धेरै ठुल्ठुला हिरासत कक्ष छन्। अब यहाँ अलिक अब धेरैवटा वृत्तहरू पनि भएको हुनाले त्यहाँ खाली पनि छ त्यसमा। अब तल तल कति ठाउँमा चाहिँ हिरासत कक्ष नभएको ठाउँ पनि छ। त्यो कारणले मैले भने बाल निगरानी कक्ष भन्छौँ हामी, बाल सुधार गृह त छुट्टै भयो, बाल निगरानी कक्ष कहिलेकाहीँ बालकहरू पनि आउँदाखेरि कानुनले बालक भनेकोलाई राख्दाखेरि 77 इकाइ, बाल निगरानी कक्षको कोठा 82वटा, बाल निगरानी कक्षको क्षमता 562जना। अहिले हाम्रो थुनुवाको कुरा गर्दा अघि श्रीमान गृह सचिवज्यूले होल चाहिँ कारागारको र कारागारभित्र भएको सङ्ख्या समेत यहाँ प्रस्तुत भएको छ भने मैले यो 8 गतेको चाहिँ राखेको छु, किनभने आज 10 गते भयो, हिजोको मैले अपडेट नलिएको हुनाले 10 गतेको सङ्ख्या भन्दाखेरि हाम्रो थुनुवा सङ्ख्या थुनुवा सङ्ख्या 2814, त्यसमा पुरुष 2620, महिला 194 जना चाहिँ थुनामा हुनुहुन्छ। र देशभरिको बाल निगरानी कक्षमा चाहिँ 47 जना, यो 8 गतेसम्मको, बालक 44 जना, बालिका 3 जना। हरेक अब हिरासतमा सीसीटीभी जडान गरेको 778वटा हिरासतमा चाहिँ हामीले होइन, त्यो हिरासतमा चाहिँ 778वटा सीसी क्यामेरा, कुनैमा 10वटा कुनैमा 5वटा आवश्यकता अनुसार राखेका छौँ। पुस्तकालय पनि राख्नुपर्छ हरेक हिरासतमा भन्ने हाम्रो कार्ययोजना, नेपाल प्रहरीको कार्ययोजनाले समेटेको छ। त्यो हाम्रो प्राथमिकतामा, सङ्गठनको प्राथमिकता भएको हुनाले अनि पुस्तकालय भएको हिरासत सङ्ख्या 214 छ, यसलाई हामी फेरि बढाउँदैछौँ। र हिरासतभित्र झडपै चाहिँ भएको छैन, डिबेट र डिस्कसन चाहिँ त्यहाँ हुन्छ। त्यही भएर प्रहरीको निगरानी, सीसीटिभीको निगरानीमा हामी हेर्छौँ, त्यहाँ चाहिँ भएको छैन। तर कस्टडियल डेथ चाहिँ 4 जना भएको चाहिँ मैले अघिल्लो आर्थिक वर्ष, अहिले यो आर्थिक वर्षको कुरा गर्दैछु। 4 जनामा 4 पुरुषहरू हुनुहुन्छ। मैले भने अघि त्यो डिप्रेसनमा जाने त्यस्तो मान्छे जसलाई लानु पर्थ्योदेखि अरू छ। र हिरासतबाट फरार पनि हुन्छ, फेरि कसरी आँखा छलाउला फरार होला भनेर 14 जना फरार भएका छन् पुराना हिरासत कक्षबाट विशेष गरिकन। अनि कानुन व्यवसायसँग भेट्नका लागि अहिले हामीले बनाएकामा चाहिँ मिल्छ, कोठा हुँदैन, उभि उभि यतापट्टि उहाँहरू कानुन व्यवसाय उता बस्नुहुन्छ, उहाँहरू यता उभिएर दिने चाहिँ हामीले बनाएका छौँ। र प्रहरी परिचालनबाट अहिले त्यो भागेकाहरूलाई पनि हामीले 17 जना चाहिँ फेरि समातेर पनि ल्याएर प्रहरी निलम्बन परेको छ, मान्छे फेरि थुनामा छ। र प्रहरीले हाम्रो के हुन्छ भने थुनुवा भाग्यो, प्रहरी हिरासतमा, प्रहरी चाहिँ हिरासतमा पर्छ, त्यस कारणले नभगौ भनेर फेरि त्यो चाहिँ हामीले गर्दैछौँ। मैले यति राखेँ। यहाँहरूबाट आएका यी जति पनि सुझावहरू छन्।
सबैभन्दा पहिला मान्य सभापतिजी र सभापतिजी मार्फत सम्मानित समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा राम्रो छलफल भएको छ, राम्रो अध्ययन गर्नुभएको छ। जुन संसदको सम्मानित समितिको काम नै हो र यसले धेरै कुराको जानकारी आएको छ, समस्याहरू धेरै सतहमा आएको छ, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। र आज यहाँ बोलाउनु भयो, छलफल गर्ने, हजुरहरूका कुरा सुन्ने, आफ्नो केही धारणा राख्ने पनि समय दिनुभयो, त्यसका लागि पनि म धन्यवाद भन्न चाहन्छु। योभन्दा पहिला पनि हामीले थोरै यसका बारेमा छलफल गरेका थियौँ। त्यो दिन फेरि अर्को दिन छलफललाई निरन्तरता दिने गरी हामी उठेका हौँ र आज पुनः छलफल गरेका छौँ। राम्रो छलफल भएको छ भन्ने मलाई लाग्छ। तीनवटा ठाउँमा हजुरहरूले अध्ययन गर्नुभएको छ। यो सुदूरपश्चिममा मधेस प्रदेश र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका अध्ययनहरू भएको रिपोर्ट मैले प्राप्त गरेको छु, मन्त्रालयले पनि प्राप्त गरेको छ। यो हाम्रो मन्त्रालयले गम्भीरतापूर्वक यसलाई हेरिराखेको छ र थप हेरेर यसमा गर्नुपर्ने सुधारहरूका लागि हामी अगाडि बढ्छौँ। यो मेरो प्रारम्भमै प्रतिबद्धता मैले व्यक्त गरेँ। खास गरेर तीनवटा अवस्था हो। तीनवटा अवस्था, एउटा हामीले हिरासत भन्ने शब्द प्रयोग गर्छौँ, एउटा हामीले थुनुवा भन्ने शब्द प्रयोग गर्छौँ र एउटा बन्दी भन्ने शब्द प्रयोग गर्छौँ सामान्यतया। र कानुनी रूपले भन्नुपर्दाखेरि कुनै पनि अपराधको सिलसिलामा अनुसन्धानकर्ताले अनुसन्धान गर्ने क्रममा थुनामा राखिएको व्यक्तिलाई प्रायःजसो हिरासतमा राखेका व्यक्ति भनेर भन्छौँ, जुन प्रायःजसो नेपाल प्रहरीको सन्दर्भमा भन्नुपर्दा जिल्ला प्रहरी कार्यालय अथवा मुद्दा चलाउन अधिकार प्राप्त गरेको प्रहरी इकाइ भन्ने बुझिन्छ। त्यो ठाउँमा हामी हिरासतको कुरा गर्छौँ। त्यसपछि अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको अवस्था तर फैसला भइसकेको छैन भने प्रायःजसो हामी थुनुवा भन्ने शब्द प्रयोग गर्छौँ कारागारमा। र अदालतले फैसला गरिसकेपछि कैदको सजाय नै तोकिसकेको अवस्थामा हामीले बन्दी भन्ने शब्द प्रयोग गर्छौँ सामान्यतया। त यो तीनवटै कुरामा हजुरहरूले अध्ययन गर्नुभएको छ। प्रहरी कार्यालयको हिरासत कक्ष पनि हेर्नु भएको छ, कारागारभित्रको अवस्था पनि हेर्नु भएको छ। त्यसले धेरै कुरा चाहिँ त देखा परेको छ र हाम्रो यसमा फरक धारणा पनि छैन, हामी सबैको धारणा एउटै छ भन्ने मलाई लाग्छ। एउटा त भौतिक अवस्था, अब मैले तथ्याङ्क अहिले भन्दिनँ, यहाँ सचिवजी, आइजिपी साहब, हाम्रो कानुन हेर्ने शाखाको सहसचिव हुनुहुन्छ भरतजी र कारागार व्यवस्था विभागको डिजी नै पनि आउनु भएको छ। उहाँहरूले सबै तथ्याङ्क चाहिँ त तयार गरेर राख्नु भएको छ। अनि चाहिँ त हाम्रो कानुन मन्त्रालयको मानवाजी त कानुनको क्षेत्रमा निकै काम गरिराखेका साथी हुनुहुन्छ, उहाँहरूले भन्नुहोला। अहिलेको तथ्याङ्कले के देखाउँछ भन्दाखेरि हाम्रो कारागारको जुन क्यापासिटी छ त्यसको ठिक्क दोबर चाहिँ त के भने कैदीहरू बस्नु परेको छ। महिला कैदी अथवा बन्दीको स्थितिमा त हामी थोरै बरु महिलाको थोरै चाहिँ त ठाउँ छ, कि स्पेसभन्दा अलिक कम हुनुहुन्छ। पुरुषको त मलाई लाग्छ 55% चाहिँ त हामीलाई स्पेसको अभाव छ। जस्तो हामीलाई चाहिने 100 कोठा हो, 45 कोठामा काम चलाउनु परेको छ, 55 चाहिँ त प्रतिशत अभाव छ उसको। भएको कारागारहरूको पनि यस्तो जीर्ण अवस्था छ कि सानोतिनो भुइँचालो आयो भने कुन दिन चाहिँ त घरलाई घुर्लु घर खस्छन् घरहरू। 27 साल 28 सालमा बनेका घरहरू छन्, भनेको मतलब 50 वर्ष 52-53 वर्ष पहिला बनेका घरहरूमा अहिले कारागार सञ्चालन गर्नु परेको छ। भौतिक अवस्था त्यो छ। अब फेरि कैदीबन्दीहरूको सङ्ख्या घटेको छैन भौतिक अवस्था अनुसार। अब भौतिक साधनको समस्या हुने बित्तिकै अन्य वस्तुको पनि समस्या छ। जस्तो चाहिँ त हाम्रो कानुनले प्रष्ट रूपले भनेको छ, जस्तो सिरक, डसना, ओढ्ने ओछ्याउने 2 वर्षमा एकपटक दिनुपर्छ भनेको छ, लुगा वर्षमा 2 पटक दिनुपर्छ भनेको छ क्यारे। एवं रीतिले कानुनले भनिराखेको छ। त्यो चाहिँ त पुर्याउने कुरामा पनि कठिनाइ भइरहेको अवस्था छ। खाना सिधाको स्थितिमा अस्ति भर्खर चाहिँ त अर्थ मन्त्रालयमा बसेर हामीले छलफल गरेका थियौँ। सिधा कैदी बन्दीलाई दिनुपर्ने सिधाको बारेमा बजेटमा चाहिँ त अभाव भयो, थप्नु पर्यो भन्ने पनि हामी छलफल गरिराखेकै छौँ। त्यस कारण मैले आग्रह गर्न खोजेको अभावहरू छ, सीमित स्रोत र साधनमा काम चलाउनु परिराखेका सरकारको अवस्था छ, मनोरञ्जनको चाहिँ त साधनको त्यही अवस्था छ। त्यसो भएको हुनाले अब यी सबै कुरासँग मानव अधिकारको विषय जोडिन्छ। फेरि आखिर कैदमा बसेको मानिसको पनि मानव अधिकार छ, थुनुवाको मानव अधिकार छ, हिरासतमा बसेको मानिसको मानव अधिकार छ। र लोकतान्त्रिक पद्धतिमा अभियोजन गर्ने, हिरासतमा राख्ने अथवा कारागारमा राख्ने यी सबै कुरा पनि विधिसम्मत ढङ्गले नै हुनु पर्यो। आर्बिट्री त हुन सक्दैन, कानुन बमोजिमै हुनु पर्यो। कानुन बमोजिम हुने भन्ने बित्तिकै मानव अधिकारको संरक्षणका साथ हुनु पर्यो। मानव अधिकारको चाहिँ त विषयलाई पनि विशेष रूपले हेर्नुपर्ने अवस्था छ। तर अहिले प्रहरीले चाहिँ त मानव अधिकारको कुरालाई ध्यान दिइराखेको छ, किनभने प्रहरीभित्र पनि मानव अधिकारको कुरामा निकै ट्रेनिङ, गम्भीरता, यसमा चाहिँ त विशेष ध्यान छ। मानव अधिकारको कुनै पनि हिरासतको मानिस, थुनुवा, कैदी, बन्दीलाई चाहिँ त कुनै पनि अमानवीय व्यवहार गर्ने, निर्मम व्यवहार गर्ने अथवा चाहिँ त के भनेपछि मानव अधिकारको हनन गर्ने ढङ्गले काम गर्ने कुरा हुँदैन र त्यसको चाहिँ त ग्यारेन्टी हामी गर्छौँ, सरकारले ग्यारेन्टी गर्छ, कसै पनि व्यक्तिको मानव अधिकारको हनन गर्ने कुरा हुँदैन। तर अलिकता सीमित स्रोत साधनमा काम चलाउनु परेको हुनाले केही समस्याहरू छन्, यसका बारेमा पनि हामीले विशेष ध्यान दिएका छौँ र यसमा हामी सुधार गर्छौँ, भौतिक सुधार गर्छौँ। के कारागारहरू थप निर्माण गर्ने, जस्तो अहिले पछिल्लो समयमा नुवाकोटको कारागार प्रचल काममा आएको छ, सुरु भएको छ, त्यहाँ अझै केही मान्छे थप्न सकिने अवस्था छ। हामी जुन ठाउँमा कारागारमा बढी कैदीबन्दीहरू हुनुहुन्छ, खास गरेर बन्दी चाहिँ त लगेर हामी नुवाकोटमा राख्ने कुरामा पनि हाम्रो कारागार व्यवस्था विभागले काम गरिरहेको छ। किनभने फेरि कस्तो हुन्छ हजुरको भन्दा, अब थुनुवालाई भनौँ न, अब पूर्वपक्षका लागि थुनामा बसेको मान्छेलाई धेरै टाढाको कारागारमा गएर राख्न मिल्दैन, किनभने अदालत लानुपर्छ फैसलाका लागि। अनि फैसला अन्तिम भएर अथवा टुङ्गोमा पुगेर कैद सजा भइसकेपछि अनि अलि टाढाको कारागारमा राख्दा पनि बिग्रेन। त्यस कारण चाहिँ त जस्तो नुवाकोटको कारागार छ भने त्यसमा चाहिँ त नुवाकोट बाहेकका बन्दीहरूलाई राख्न मिल्ने स्थिति हुन्छ, तर चाहिँ त थुनुवाहरूलाई चाहिँ त राख्ने कुरा हुँदैन, त्यो कैदीहरूलाई राख्न सकिने हुन्छ। त्यसो भए मैले आग्रह गर्न खोजेको विषय के हो भने केही सीमित स्रोत र साधनका कारणले के गाह्रा अप्ठ्याराहरू छन्, त्यसलाई सरकारले सम्बोधन गर्छ। हिरासतमा रहेको मानिस, कारागारमा थुनुवाका रूपमा, कैदीबन्दीका रूपमा रहेको मानिसको मानव अधिकारको पूर्ण सुरक्षा गरिन्छ। त्यसका बारेमा हामी गम्भीर छौँ, सचेत छौँ र गर्छौँ। अब यहाँहरूलाई मलाई खुसी के लाग्यो भने यहाँहरूको प्रतिवेदन मैले सर हेर्दाखेरि हिरासतको अवस्था तुलनात्मक रूपले ठिकै रहेको छ भनेर जुन यहाँहरूले भन्नुभएको छ, त्यो प्रहरीको चाहिँ त्यो हिरासतमा रहँदाको अवस्थामा त्यसलाई चाहिँ त जुन ठिक छ त्यसलाई अझ ठिक गर्ने कुरामा पनि हामी लाग्छौँ। कहीँनिर के कमी कमजोरी छ भने पनि सरकारको ध्यान आकृष्ट भएको छ र त्यसको काममा पनि हामी लाग्छौँ। म यो पनि आग्रह गर्न चाहन्छु। मैले निवेदन गरिहालेँ। अब बाल सुधार गृहको एउटा समस्या छ, हजुरहरूले अत्यन्त गम्भीरतापूर्वक हेरिदिनु पर्ने, मैले पनि अत्यन्त ज्यादा सरकारले गम्भीरतापूर्वक हेरिराखेका अवस्था के छ भने अब बाल सुधार गृह भनेर मानिसलाई राखेका छ, कतिपय बालकहरू नै छन्, 10 वर्षमाथि हाम्रो चाहिँ त कानुनी व्यवस्था भनेको हामीले 4 चरणमा विभक्त गरेका छौँ। बालक बाल विजय भन्छ नि जसलाई, त्यसलाई प्रायःजसो अपराध भन्ने शब्द प्रयोग गर्दैन, विजय भन्ने शब्द प्रयोग गर्छ, होइन भरतजी? बाल विजय, बाल विजयलाई पनि हामीले चाहिँ त 4वटा वर्गमा विभक्त गरेको छ कानुनले। 10 हजुर विजय, बाल विजय, विजय भनेको गल्ती भनेको, गल्ती भनेको त्रुटि गर्यो भनेको, उसले अपराधभन्दा पनि गल्ती गर्यो, त्रुटि गर्यो। 10 वर्षसम्म एक्सक्युजेबल हो क्यारे। 10 वर्षसम्म उसले गरेको कुनै पनि चाहिँ त कानुन विपरीत कामलाई गलत काम मानिँदैन, किनभने उसले गलत हो कि ठिक हो भन्ने छुट्याउन नै सक्दैन भन्ने सिद्धान्त हो। उसका लागि के अपराध हो के होइन भन्ने कुरा थाहै छैन भनेपछि अबोध बालक भन्छ नि, उसलाई के पनि कुरा थाहा नभएको। 10देखि 14 वर्षको लागि एउटा क्राइटेरियामा राखेको छ, 14देखि 16को लागि एउटा राखेको छ र 16देखि 18 एउटा राखेको छ। 18देखि माथिको त सबै चाहिँ त पूर्ण अपराध मान्ने अवस्था छ। त मैले आग्रह गर्न खोजेको के हो भने 11 वर्षको बच्चा पनि बाल सुधार गृहमा छ, 10देखि 14 वर्ष बिचको बच्चा पनि छ, 14देखि 16 र 18 बिचको बच्चा पनि छ। र सबैभन्दा अप्ठ्यारो के छ त भन्दा अब बाल सुधार गृहमा लामो समय राख्नुपर्ने बच्चाहरू छन् हो। अब उनीहरू 27 वर्षको पनि छ, 28 वर्षको पनि छ, 30 वर्षको पनि छ। अब त्यो 18 वर्ष भइसकेपछि कारागारमा लैजाने हो भने के गर्ने, त्यसका बारेमा पनि अलि सोच्नुपर्ने छ, ऐन नै अलिकता संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने छ। अब 28 वर्षको एकजना बच्चा र 11 वर्षको एकजना एकै ठाउँमा राख्दाखेरि त त्यहाँ के भइरहेछ, एकदमै त्यो सानो बालकहरूका माथि त्यो भित्र पनि अपराध भइरहेछ
पहिला हामीले बालगृहको अध्ययन गर्ने टोलीले त्यो दिएछ।
हो। दिनुभएको छ हजुरहरूले, सबै आएको छ र हजुरहरूको प्रतिवेदन समेतमा उभिएर यसमा सरकारले तत्काल हामी के गर्न खोजिराखेका छौँ, हामी चाहिँ त कानुनी व्यवस्था नै गरेर यसलाई व्यवस्थित गर्छौँ। मैले यति आग्रह गरेँ, बाल सुधार गृहको बारेमा कानुनमै के चाहिँ त्यो व्यवस्था गरेर यसलाई चाहिँ त सुधार गर्ने जुन अवस्था छ त्यसलाई सुधार गर्ने कुरा छ। किनभने अवस्था कस्तो छ भन्दा भर्खरै पनि घटना भएको छ नेपालगञ्जमा, अरू ठाउँमा पनि हाम्रा अनुभवहरू भइरहेका छन्। बाल सुधार गृहभित्र प्रहरी हतियारसहित प्रवेश गर्न पाउँदैन, ड्युटी पनि हतियारसहित दिन पाउँदैन। त्यहाँ बालक मात्रै छैनन्, मैले अनुरोध गरिहालेँ 28-30 वर्षका लक्का जवानहरू पनि त्यहाँ छन्। अब उनीहरूले त्यो भित्र चाहिँ त अलिकता चाहिँ त ऊ गरिदियो भने त्यसपछि चाहिँ त प्रहरीलाई नियन्त्रण गर्ने गाह्रो भइरहेको छ। कतिपय घटना कस्ता भएका छन् भने भित्रबाट चुकुल लगाएका छन्, आपसमा झगडा गरेका छन्, त्यो तोड्ने कसरी खोल्ने कसरी भन्ने समस्या छ। मैले खालि समस्यामा समस्या थप्न खोज्या होइन कि हामी सबैको धारणा एकै छ। हजुरहरूको प्रतिवेदनमा पनि त्यही आएको छ, सरकारले बुझेको कुरा र देखेको कुरा पनि त्यही भएको हुनाले त्यतातिर पनि सुधार गर्नु छ। अर्को इस्यु हजुरहरूले उठाउनुभयो विवाहको उमरको इस्यु। यो विवाहको उमरको इस्युका बारेमा अत्यन्त गम्भीरतापूर्वक सोच्न आवश्यक छ। म अहिले हजुरहरूलाई एउटा के आग्रह गर्न चाहन्छु भने हामी बालबालिका सम्बन्धी ऐनलाई संशोधन गर्दैछौँ। बालबालिका सम्बन्धी ऐनलाई संशोधन गर्ने प्रक्रिया अहिले मन्त्री परिषदमा विचाराधीन छ। मन्त्री परिषदमा बालबालिका सम्बन्धी ऐनलाई संशोधन गर्न संशोधन विधेयक तयार भएको छ। त्यो संशोधन विधेयकमा विवाहको उमेर घटाउने हो कि भनेर पनि हामी छलफल गरिरहेका छौँ। अब हजुरहरूको पनि धारणा त्यस अनुरूप आएको हुनाले अब यसमा दुईटा उपाय छन्। दुईटा उपाय के छ भने एउटा विवाहको उमेर घटाउने कुरा छ, यसलाई 18मा लैजाउँ भन्ने कुरा छ। अर्को चाहिँ त यो इन्टरनेसनल एउटा प्र्याक्टिस चाहिँ त रोमियो जुलियट ल इन्ट्रोड्युस गर्ने हो कि भन्ने पनि छ। धेरै ठाउँमा चाहिँ त त्यो कानुनलाई एप्लाई गरिरहेको छ। रोमियो जुलियट लले के भन्छ भने जस्तो 18 वर्ष विवाहको उमेर तोक्यो मानौँ, 16 वर्ष र 18 वर्षको बिचमा पनि यदि चाहिँ त उनीहरूको चाहिँ त शारीरिक सम्बन्ध भयो भने त्यसलाई पनि चाहिँ त के भनेपछि रेप आदि इत्यादि मान्न मिल्दैन है, यो चाहिँ त के भने एक्सक्युजेबल हो, एउटा प्रेमवत सम्बन्धले त्यो ठाउँमा पुर्यायो भन्ने खालको एउटा कन्सेप्ट चाहिँ त रोमियो जुलियट ल कन्सेप्ट छ। संसारभरि केही देशहरूले यसलाई एप्लाई गरिरहेका छन्, तर त्यसका केही शर्तहरू हुन्छन्। जस्तो उदाहरणका लागि दुईजनाका बिचमा उमेरको ग्याप योभन्दा बढी हुनु हुँदैन। जस्तो रोमियो जुलियट भन्यो अनि एकजना चाहिँ त साबालक 28-30 वर्षको मानिसले 14-15 वर्ष 16 वर्षको चाहिँ त छोरीसँग चाहिँ त महिलासँग अथवा चाहिँ त बालिकासँग चाहिँ त सम्बन्ध गर्यो भने त्यो चाहिँ त यो लमा पर्दैन। उनीहरूका आफ्ना क्राइटेरिया छन्, इन्टरनेसनल के नर्म्सहरू छन्। मैले आग्रह गर्न खोजेको दुईटा मध्ये एउटा कुरा गर्नै पर्छ, कि त विवाहको उमेर घटाउनु पर्यो कि चाहिँ त रोमियो जुलियट ललाई इन्ट्रोड्युस गर्नु पर्यो। त्यो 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 चाहिँ त अवधारणालाई हाम्रो कानुनमा ल्याउनु पर्यो। र म के भन्छु भने अहिलेलाई चाहिँ त यो उमेर घटाएर जाँदा पनि हुन्छ भन्छु म चाहिँ त। उमेर घटाएर जाँदा पनि यदि चाहिँ त विषयवस्तु सम्बोधन हुन्छ भने उमेर घटाएर जाउँ। बरु यसका बारेमा मेरो विशेष आग्रह के छ भने उता मन्त्री परिषदमा पनि हामी यसमा छलफल गर्दैछौँ। यो विधेयक समितिमै यो चाहिँ त विधेयक पुगेको छ, हामी कहाँ यो छलफलमै छ। हजुरहरूले पनि एकसरो छलफल गरेर थोरै चाहिँ त के भनेपछि एउटा निर्देशन गाइडलाइन टाइपको नि यस्तो गर्दा उचित हुन्छ भन्ने आयो भने मलाई लाग्छ कार्यदलमा छ
कार्यदलमा छ, विधेयक समितिमा।
भने विधेयक समितिमा अस्ति छलफल भएको छ बालबालिका सम्बन्धी, त्यसमा पनि चाहिँ त्यो यसका बारेमा के गर्ने भन्ने कुरा भएको छ। न ठिकै छ, त्यो छलफलमै छ। बालबालिका सम्बन्धी विधेयक के अरे क्याबिनेटको चाहिँ त उसमा डोमेनभित्र आइसकेको छ। त्यसमा यो बारे यो पनि एउटा विषय छ है भनेर छलफल भइरहेको छ। त्यसमा यो लेख्ने त्यो लेख्ने भन्ने कुरा कुनै फाइनल भएको छैन, यही लेख्नुपर्छ भन्ने पनि छैन। यसमा सरकार खुला छ हो। यो चाहिँ त यो विषयलाई उमर, विवाहको उमर घटाएर हुन्छ कि अथवा के उपाय हुन्छ, जुन समस्या हजुरहरूले देखाउनु भयो त्यो समस्यालाई सम्बोधन गरेर जानुपर्छ भन्ने कुरामा सरकार चाहिँ त सकारात्मक छ। हामी चाहिँ त गम्भीर रूपले यसमा छलफल गरेर अगाडि बढ्छौँ। अहिले मैले देखेको सर र प्रतिवेदनका विषय र यसबाट चाहिँ त देखा परेका कुरालाई नेपाल सरकार गृह मन्त्रालयले अत्यन्त गम्भीरतापूर्वक लिन्छ। यसलाई चाहिँ त गम्भीरतापूर्वक नै यसलाई कार्यान्वयन गर्ने कुरामा अगाडि बढ्छ। अब मैले निवेदन गरिहालेँ, स्रोत साधनको सीमितताका कारणले अलिकता चाहिँ त गाह्रो भइरहेको छ। त्यस कारण एकै दिनमा भोलि नै सबै कुरा हुन्छ भनेर त म भन्दिनँ। जस्तो खास गरेर भौतिक चाहिँ त अभाव, भौतिक चाहिँ त कारागारको भौतिक अवस्थाको विषय भयो लगायतका कुराहरूमा थोरै समय लाग्ला, तर हामी यी कुराहरूलाई सम्बोधन गरेर अगाडि बढ्छौँ। अरू थप केही कुरा भयो भने गृह मन्त्रालय, कानुन मन्त्रालयको यहाँ अधिकारीहरू हुनुहुन्छ, उहाँहरूले कुरा राख्नुहुन्छ भनेर म यहाँलाई पुनः धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद मान्य सभापतिजी, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।